नमस्कार दर्शकवृन्द, म यतिखेर भोजपुरको अरुण गाउँपालिकाबाट जोडिरहेको छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन। म मोहन तामाङ तपाईँहरूको साथमा छु। यतिखेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पश्चात भोजपुरको 9वटा स्थानीय तहहरूमध्येको अरुण गाउँपालिकामा आइपुगेका छौँ। अरुण गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट शालिग्राम खत्री यहाँबाट विजयी भएर गाउँपालिका अध्यक्षमा निर्वाचित हुनुभएको छ। निर्वाचित भइसकेपछि विभिन्न ठाउँका जनप्रतिनिधिहरूको भावी 5 वर्षीय कार्ययोजना हामीले सुनिरहेका छौँ, विभिन्न ठाउँबाट हेरिरहेका छौँ र सोही क्रममा हामी 5 वर्षीय कार्ययोजना के कस्तो रहेको छ त, अरुण गाउँपालिकालाई 5 वर्षमा के कस्ता कामहरू गरेर अगाडि बढाइनेछ र 5 वर्षीय कार्ययोजना चाहिँ उहाँहरूको कस्तो रहेको छ भन्ने विषयमा हामी आज उहाँहरूसँग कुराकानी गर्नको लागि आइपुगेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो 5 वर्षको लागि निर्वाचित हुनुभएको छ, जनताले निर्वाचित गरेर तपाईँलाई चाहिँ गाउँपालिका अध्यक्ष बन्नुभएको छ। अब 5 वर्षसम्मको तपाईँको कार्ययोजना र कस्तो खालको चाहिँ नीति कार्यक्रमहरू लिएर चाहिँ गाउँपालिकालाई समृद्ध बनाउनको लागि आउनुभएको छ?
हामीले निर्वाचनभन्दा अगाडि जुन एउटा कार्ययोजना प्रस्तुत गरेका छौँ, अब त्यसमा धेरै समस्याहरू छ। यो पहाडी भेग भएको हुनाले यस गाउँमा परेका समस्याहरू धेरै भए तापनि महत्त्वपूर्ण गाउँपालिका भवनको निर्माण भएको छैन। पहिलो प्रायोरिटी हामी गाउँपालिका भवनलाई र ओडा भवनलाई दिन्छौँ। त्यस पछाडि अरुण नदीमा सङ्खुवासभा जोड्नको लागि यहाँको मानिसहरूलाई अत्यन्त कष्ट भइरहेको हुनाले अरुण नदीको पुलको डिपिआर गरेर पुल स्थापना गर्नको लागि कार्यक्रम अगाडि बढाउँछौँ। साथै बाटो, पहाडी भेगको बाटो षडानन्द गाउँपालिकाबाट अरुण गाउँपालिका हुँदै धरान धनकुटा इटहरी जोड्ने बाटो कच्ची भएको हिउँदमा मात्रै सञ्चालन भएकोले त्यसलाई हामी प्राथमिकतामा राखेर यो हाम्रो कार्यकालभित्र हिउँद बर्खै गाडी कुद्न सक्ने र सेवा सुविधा उपलब्ध गराउनेछौँ। कुडुले घाटबाट याङपाङ चम्पे हुँदै भोजपुर खोटाङ जाने बाटो हिले भन्ज्याङसम्म जानेको व्यवस्थापन गर्नेछौँ। सिक्रेटारबाट चराइटार आउने जाने बाटो छ, त्यसको बाटोको स्थापना गर्नेछौँ। शिक्षामा 7वटा वडामा हाम्रो 11-12 कक्षा सञ्चालन भइरहेको छ। त्यसले यहाँ एउटा कलेजको स्थापना गर्न अति जरुर छ। यसमा स्नातक तहको शिक्षा दिनको लागि एउटा कलेजको चाहिँ स्थापना गर्नेछौँ। शिक्षा क्षेत्रमा अन्य आवश्यकीय समस्याहरूको समाधान गरेर गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य राखेका छौँ। र कृषकहरूको सन्दर्भमा यहाँ कृषि प्रधान देश भए पनि अत्यधिक अरुण गाउँपालिकाका जनताहरू कृषिमा आधारित छन्, तर व्यवस्थित कृषि प्रणाली नभएकोले उत्पादन गरेको बजार व्यवस्थापनको राम्रो प्रबन्ध नभएको कारणले कृषकहरू पछि परेका छन्। यसलाई चाहिँ उनीहरूको रुचि र स्थानीय प्राकृतिक भौगोलिक बनोट अनुसारको कृषकहरूलाई चाहिँ बाख्रा पालन, पशुपालनमा चाहिँ प्रेरित गर्ने, चिस्यान केन्द्रको व्यवस्था गरेर चाहिँ अब दुग्ध वितरण र उत्पादन गरेका सामग्रीहरूलाई सहकारी मार्फत बजार व्यवस्थापन गरेर कृषकहरूलाई मल, बिउ लगायतको सहयोग र उत्कृष्ट कृषक अथवा कुनै पेसामा कमजोरी कृषकहरूलाई अनुदानको व्यवस्था गरेर कृषि प्रणालीमा सुधार गर्ने लक्ष्य राखेका छौँ।
र तपाईँले कृषिमा बाटोघाटो, पुल पुलेसा विभिन्न क्षेत्रमा चाहिँ हामी काम गर्छौँ भनेर जुन कार्ययोजना बनाउनु भयो र अरुण गाउँपालिकाको सन्दर्भमा हेर्ने हो भने जस्तो तपाईँको यो भर्लाबोट, जरायोटार, माझीटार भन्ने ठाउँमा पानीको अलिकति बढी मात्रामा चाहिँ त्यहाँ अभाव देखिन्छ, पानीको व्यवस्थापन हुन नसकिरहेको अवस्था त्यहाँनिर छ। अब त्यसलाई पानीको खानेपानी सम्बन्धी चाहिँ तपाईँहरूको कार्ययोजना के रहेको छ, कसरी चाहिँ खानेपानीको समस्याको समाधान गर्नुहुनेछ?
राज्यको नीतिअनुसार एक घर एक धारा एक धाराको जुन अवधारणा चाहिँ बढाइएको छ, त्यसमा विगत सरकारहरू विगत स्थानीय सरकारहरूले धेरै हदसम्म मुहानलाई चाहिँ भएको मुहानलाई परिचालन गरेर एक घर एक धाराको अभियान चलाइएको छ। हामीकोमा मुहानको चाहिँ समस्याहरू छ। त्यस्तो ठाउँहरू जुन चाहिँ माझीटार छ, कुमालटार छ र चरम्बीको चाहिँ धेरै भाग छ, याङपाङको धेरै भागहरू चाहिँ हामीले पर्याप्त मात्रामा पानीको व्यवस्था गर्न सकेका छैनौँ र त्यसलाई सम्बोधन गर्नको लागि छिमेकी गाउँपालिकामा भएका स्रोतहरूलाई समन्वय गरेर चाहिँ परिचालन गर्ने, स्थानीय स्रोतलाई चाहिँ संरक्षण गर्ने र यो लिफ्टिङ सिस्टम जुन चाहिँ छ त्यसलाई चाहिँ त्यसको अवधारणा बढाएर यो 5 वर्षभित्रमा एक घर एक धाराको अभियान पुरा गर्ने लक्ष्य छ।
हस्, धन्यवाद समयको लागि अध्यक्षज्यू।
धन्यवाद।
हामी थियौँ अरुण गाउँपालिकाको अध्यक्ष शालिग्राम खत्रीसँग र भोजपुरको 9वटा स्थानीय तहहरूमध्ये 2वटा पालिका र 7वटा गाउँपालिकाहरू रहेको छ। 7वटा गाउँपालिका मध्येमा यो पौवादुम्मा गाउँपालिका पूर्वी दक्षिण एरियामा पर्छ र स्थानीय तहको निर्वाचन वैशाख 30 गते सकिएसँगै अहिले जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्न थालिसकेका छन् र यहाँ यो पौवादुम्मा गाउँपालिकाको हकमा हेर्ने हो भने योभन्दा अगाडि जो अध्यक्ष हुनुहुन्थ्यो किरण राई, उहाँ नै फेरि उहाँले नै यस पौवादुम्मा गाउँपालिकाको अध्यक्षमा दोहोरिएर उहाँ निर्वाचित हुनुभएको छ भने उपमेयरमा ज्योत्सना राई हुनुहुन्छ। र यतिखेर हामी पौवादुम्मा गाउँपालिकामा आइपुगिरहँदाखेरि हामी पौवादुम्मा गाउँपालिका अध्यक्ष किरण राईसँग हामी कुराकानी गर्न आइपुगेका छौँ र उहाँको 5 वर्ष कार्यकालमा अबको भावी कार्ययोजनाहरू के के रहेको छ र कस्तो ढङ्गले अगाडि बढ्ने उहाँको योजना रहेको छ, यो विषयमा हामी कुराकानी गर्न उहाँसँग आइपुगेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
अब योभन्दा अगाडि पनि तपाईँ अध्यक्षमा हुनुहुन्थ्यो। भोजपुरको पालिकाहरूको हकमा हेर्ने हो भने निकै नै काम गर्ने अध्यक्ष हो किरण राई भनेर चर्चा पनि रहेको थियो जिल्लामा र फेरि पनि त्यही कामको कारणले हो या जनताको मन जितेर तपाईँ निर्वाचित हुनुभएको छ। र अब विशेष गरी हामीले यहाँ यो पालिकालाई समृद्ध गर्नको लागि तपाईँको यो 5 वर्ष कार्यकालमा चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्य, खानेपानी, कृषि, भौतिक लगायतका क्षेत्रहरूमा कस्तो खालको नीति छ र विशेष गरी सबैभन्दा सुरुमा चाहिँ शिक्षाको क्षेत्रमा कुन तरिकाले चाहिँ नीति ल्याएर कुन ढङ्गबाट अगाडि बढेर चाहिँ जाने तपाईँको चाहिँ यो 5 वर्ष कार्यकालमा कस्तो खालको कार्यक्रमहरू लिएर आउनु भएको छ?
अब सर्वप्रथम हामी भर्खरै सम्पन्न भएको निर्वाचनबाट निर्वाचित भएका छौँ। हामीले भर्खरै मात्र पदभार ग्रहण गरेर आफ्नो कार्यलाई अगाडि बढाइरहेका छौँ। यो सन्दर्भमा हामीले धेरै कामहरू गर्नुपर्नेछ। पहिलो कुरा भनेको हाम्रो गाउँपालिकाभित्रको सबै क्षेत्रलाई समेटेर काम गर्नुपर्नेछ र यो थोरै बजेट, सानो बजेट र यसलाई सही ढङ्गले सदुपयोग गर्नु हाम्रो पहिलो चुनौती छ। यो चुनौती सँगसँगै अवसर पनि छ। यो चिजहरूलाई हामी सामना गर्दै अगाडि बढ्नेछौँ। र पहिलो कुरा शिक्षा क्षेत्रको कुराकानी गर्ने सन्दर्भमा हाम्रो गाउँपालिकाभित्र जम्माजम्मी 33वटा सामुदायिक विद्यालयहरू छन्। यो साना ठुला विद्यालयहरूलाई हामीले समुचित विकास गर्नको निमित्त र गुणस्तरीय शिक्षा प्रवाह गर्नको निमित्त हामी तल्लीन हुनेछौँ, लाग्नेछौँ। पहिलो कुरा पूर्वाधार विकास र त्यो सँगसँगै विद्यालयको पठन पाठनलाई चुस्त दुरुस्त राख्नको निमित्त दक्ष जनशक्तिहरू निर्माण गर्ने र गरिबीको रेखामुनि र विपन्न वर्गका सबै नागरिकको छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढ्ने पढाउने भएको कारणले गर्दा यो धेरैभन्दा धेरै सङ्घीय सरकार र प्रदेश सरकारले यसको जिम्मेवारी लिनुपर्दछ र स्थानीय सरकारले त्यसको टेवाको रूपमा हामी गर्नेछौँ। र धेरैभन्दा धेरै विद्यालयहरूमा हामीले गएको कार्यकालमा पनि कङ्क्रिट भवनहरू निर्माण गर्ने, पाठ्यपुस्तकहरू सही ढङ्गले उपलब्ध गराउनको निमित्त लाइब्रेरी पुस्तकालयहरूको व्यवस्थापन गर्ने, त्यस्तै गरेर अहिलेको जमानामा 21औँ शताब्दीको युग भनिएको छ, यसलाई कम्प्युटर शिक्षासँग जोड्नको निमित्त, त्यस्तै गरेर अन्य पूर्वाधारहरू निर्माण गरेर नानीहरूलाई चुस्त दुरुस्त ढङ्गले अब शिक्षा प्रवाह गर्ने सन्दर्भमा हाम्रो मूल ध्येय रहनेछ।
शिक्षाको क्षेत्रमा तपाईँले भन्नुभयो जस्तै गरिबी जो रेखामुनि छ उनीहरूको बालबच्चा सामुदायिक विद्यालयमा पढ्छन् र यसमा विशेष गरी धेरै ठाउँतिर हेर्ने हो भने चाहिँ छात्रवृत्ति चाहिँ बढी मात्रामा दिने भन्ने खालको निर्णयहरू भएको पाइन्छ। तपाईँको पालिकामा चाहिँ तपाईँको अबको कार्यकालमा यस्तो खालको निर्णय केही गर्नुभएको छ कि छैन?
अब भर्खरै मात्र हामी भोलिको मात्रै बैठकको तयारी गरिराखेका छु मैले। त्यस प्रकार म तपाईँहरूलाई भन्न चाहन्छु, छात्रवृत्तिले मात्रै केही एकाध व्यक्तिको उन्नयनमा सहयोग पुग्न सक्छ, टेवा पुग्न सक्छ, तर हाम्रा धेरै अधिकांश बालबालिकाहरू गरिबीको रेखामा कारणले गर्दा उनीहरूको अभिभावकहरूले राम्रो विद्यालयमा लगेर पढाउन सकिरहेको छैनन्। यही सरकारी विद्यालयमा पनि सही ढङ्गले अब सही शिक्षा विद्यालयले दिइरहेको छ कि छैन, आफूले पनि अब दिशानिर्देश गर्ने कुरा गरेको छु कि छैन भन्ने कुरा समेत अभिभावकहरूलाई त्यसको ज्ञान छैन, त्योतर्फ ध्यान छैन। त्यसो भएको हुनाले यो सबै चिजलाई समेटेर हेर्ने हो भने मैले विभिन्न ठाउँमा भन्ने गरेको छु। अब स्वास्थ्य जस्तो महत्त्वपूर्ण पाटो, शिक्षा जस्तो महत्त्वपूर्ण पाटो यो सङ्घीय सरकारले, यो ठुलो सरकारले जिम्मेवारी लिनुपर्छ भनी त राखेको छु, तर यो सुनवाई हुने अवस्था छैन। तर तल्लो तहमा हामीले गर्न सक्ने कामहरू सबै, जस्तै न्यानो कपडा वितरणको कुरा होस्, झोला वितरणको कुरा होस्, पाठ्य पुस्तक र पोसाकहरू वितरणको कुरा होस्, यस्तो गाउँपालिकाबाट जुन विद्यालयबाट शिक्षा प्राप्त गर्ने हो त्यहाँबाट हामीले चुक्न नदिकन कामहरू अगाडि बढाउनेछौँ र यही विषयवस्तुहरू म राख्न चाहन्छु।
शिक्षा सँगसँगै तपाईँले नै जोडिसक्नु भएको छ स्वास्थ्य, शिक्षा, स्वास्थ्य जस्तो महत्त्वपूर्ण कुरा भनेर। अब शिक्षा सँगसँगै स्वास्थ्यको विषयलाई चाहिँ कसरी लिएर आउनुभएको छ? स्वास्थ्यको चाहिँ कुन ढङ्गबाट चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ काम गरेर अगाडि बढ्दै हुनुहुन्छ, यसमा पनि राखिदिनु होला।
अब पहिलो कुरा चाहिँ यो शिक्षा र स्वास्थ्य बाजिएको विषयवस्तु पनि छ अब सङ्घीय सरकारकै। अब एउटा पाटो भनेको चाहिँ शिक्षाको चाहिँ क्षेत्रमा हामीले कुरा गर्ने हो भने धेरैभन्दा धेरै चाहिँ विद्यार्थी सङ्ख्या अनुसार शिक्षकको दरबन्दी दिने हैन, यो नीति अत्यन्तै गलत छ। स्वास्थ्यले भन्छ तिमीले एउटा बच्चा जन्माइसकेपछि तिमीले चाहिँ गर्भनिरोधको साधन प्रयोग गर, स्थायी बन्ध्याकरण गर भन्छ, अनि शिक्षा मन्त्रालयले फेरि बच्चा खोज्छ। यो त्यसो भएको हुनाले यो आफैमा परिपूरक छैनन् यी मन्त्रालयहरू र यो पाटाहरू। र यो कुरालाई अहिले थाती राखेर भन्ने हो भने हाम्रो पौवादुङमा गाउँपालिकाभित्र नेपाल सरकार जति बेला केपी ओलीले सरकार हाँकिराख्नु भएको थियो, नेपालको सरकार चलाइराख्नु भएको थियो, त्यति बेला सबै पालिकामा एक एकवटा मापदण्डसहितका हस्पिटलहरू हुनेछन् भन्ने नीति अन्तर्गत हामीले एउटा हस्पिटल प्राप्त गरेको छौँ। निकै सङ्घर्षका बावजुद यो हस्पिटल अब केही समय पछाडि सम्पन्न हुनेछ। हामीले कोभिड अस्थायी हस्पिटल सञ्चालन गरेको छौँ र प्रसुति सेवा दिने गरी प्रसुति गृहसहितको हामीले यहाँ च्याङ्ग्रेमा हस्पिटल बनाउँदैछौँ र प्रत्येक वडामा स्वास्थ्य चौकीहरू निर्माण गरिसकेका छौँ। ती सबै अब स्वास्थ्य संस्थाबाट हामीले बर्थिङ सेन्टर अब प्रसुति सेवा हामीले प्रवाह गर्नेछौँ। यो सँगसँगै सबै स्वास्थ्य संस्थाबाट 32 प्रकारका औषधिहरू निःशुल्क नागरिकहरूले प्राप्त गर्ने त्यो औषधिहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। ज्येष्ठ नागरिकहरू, महिलाहरू, अपाङ्गहरू, त्यस्तै गरेर गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूलाई एम्बुलेन्स सेवा प्रवाह गरेको छौँ। यो सँगसँगै अब हामीले धेरैभन्दा धेरै निःशुल्क सेवा प्रवाह गर्ने प्रयत्नमा छौँ र यहाँको नागरिकहरूले हिजो म सानो हुँदाखेरि मेरो मुमाले घरमा सामान्य निमोनिया हुँदा पनि अब मलाई चाहिँ बुहारी झारको काँडाको चाहिँ जरा हैन घोटेर पानीसँग खुवाउनुहुन्थ्यो। त्यो अवस्थाबाट गुज्रन नदिनको निमित्त यहाँको नागरिकहरूलाई हामीले यथाशक्य उपचारहरूको र औषधिहरूको व्यवस्थापन गर्नेछौँ र यति गर्दाखेरि भनेको यहाँको नागरिकहरूले धेरै सेवा प्राप्त गरेको महसुस गर्नुहुनेछ स्वास्थ्य क्षेत्रमा।
स्वास्थ्य क्षेत्रको पनि तपाईँको नीति निकै राम्रो नीति कार्यक्रमहरू, जस्तो अरू पालिकाहरूले जस्तै एम्बुलेन्स, विपन्न, सुत्केरी ज्येष्ठहरूलाई भने जस्तै यहाँ पनि हामीले त्यो पनि पायौँ र अब नेपाल सरकारबाट पाउने, स्वास्थ्य चौकीबाट पाउने औषधि उपचारहरू पनि चाहिँ त्यो हुने भन्ने कुरा पनि भयो। र सँगसँगै अब विशेष गरी यो पौवादुम्मा गाउँपालिकालाई हेर्दा चाहिँ पौवादुम्मा गाउँपालिकामा चाहिँ अलिकति बढी मात्रामा निकै लामो समय अगाडिदेखि यहाँ चाहिँ कस्तो खालको चाहिँ हामी सुन्छौँ भने छोरी चेलीको चाहिँ पेवा नै पानी हो भन्ने खालको चाहिँ कुराबाट गुज्रेर आएको यो ठाउँ, खानेपानीलाई चाहिँ अलिकति यहाँ चाहिँ खानेपानीको निकै समस्या भएको ठाउँ। यो विशेष गरी खानेपानीमा चाहिँ के कस्ता योजनाहरू, केही योजना त सम्पन्न पनि गर्नुभएको छ योभन्दा अगाडिको कार्यकालमा, अबको कार्यकालमा चाहिँ अझै बृहत खानेपानीको लागि कस्ता खालका योजना लिएर आउनु भएको छ?
अब जम्मा जम्मै हामीले यो खानेपानीलाई एकैचोटि समस्या समाधान गर्न सकिँदैन, यसलाई न्यूनीकरण गर्नको निमित्त हामी लागेका छौँ।
सर्वप्रथम। र अब दोस्रो कुरा भनेको चाहिँ हामीले 3वटा ठुला खानेपानी आयोजनाहरू सञ्चालन गर्दैछौँ। यसको कामहरू लगभग लगभग मुख्य लाइनको कामहरू सम्पन्न भएर ट्याङ्कीहरू निर्माण गर्ने कामहरू सम्पन्न हुँदैछन्। त्यो हुँदाखेरि भनेको करिब करिब 80%, 75देखि 80% काम सम्पन्न भएका छन् र अब बाँकी रहेको कामहरू हामीले सम्पन्न गर्दा सबै नागरिकहरूको घरधुरीमा हामी खानेपानी पुर्याउन सक्छौँ। र अर्को पाटो भनेको पहिलादेखि धेरै अगाडिदेखि नै परापूर्वकालदेखि नै आफ्नो घर छेउको खेतमा भएको खोला खोल्सीमा भएको पानीहरू लिएर खाँदै आएका नागरिकहरूको निमित्त ट्याङ्कीहरूको व्यवस्थापन गरिदिने कुरा, पाइपलाइनहरूको व्यवस्थापन गरिदिने कुरा र त्यसको निमित्त बजेटहरू व्यवस्थापन गर्ने कुरा छ। यो सबै गर्दाखेरि भनेको हामी केही समय पछाडि सबै नागरिकको घरधुरीमा हामी पानी उपलब्ध गराउन सक्छौँ र त्यो जति बेला एक खालको चाहिँ अब पिउने पानी, पेवा पानी भन्ने ठाउँ दुङमा क्षेत्रमा भन्ने एक खालको यो चाहिँ नारा नै रह्यो, यसलाई चाहिँ अब हामी चिर्न सफल हुन लागेको छौँ।
यो खानेपानीको क्षेत्रमा पनि योभन्दा अघिल्लो कार्यकालमा पनि तपाईँकै कार्यकाल थियो, त्यो कार्यकालमा एउटा चाहिँ खानेपानी लिएर यहाँ अहिले सञ्चालित पनि भएको छ। र अहिले पछिल्लो समयमा यो हामी चाहिँ पौवादुम्मा गाउँपालिका आउँदै गर्दाखेरि पौवादुम्मा गाउँपालिकामा चाहिँ धेरैजसो जमिनहरूमा कृषि गरिरहेको पनि हामीले देख्यौँ, खुर्सानीहरू रोपिरहेको, टनेलहरू चाहिँ बारीमा जताततै देख्यौँ। अब यो कृषि क्षेत्रमा कस्तो ढङ्गले लागिराख्नु भएको छ र 5 वर्षभित्रमा कृषि क्षेत्रमा चाहिँ पौवादुम्मा गाउँपालिकाले कस्तो मुहार पाउनेछ?
अब विशेष गरेर हामीले भन्ने गरेका छौँ कतिसम्म सम्भव गर्न सकिन्छ। मैले सुरुमा भनेको छु सानो बजेट, त्यसो भएको हुनाले अब दुध पिउनको निमित्त, खानाको निमित्त, दुध खानको निमित्त गाई पाल्ने, दुध खानको निमित्त भैँसी पाल्ने, मासुजन्यको निमित्त भैँसी र राँगाहरू पाल्ने काम गरिन्छ। अब जुरो भनेको बर गोरुहरू र खेतबारी जोत्नको निमित्त गोरु नपाल्ने, अब कृषिलाई यान्त्रिकरण गर्ने, मेसिनीकरण गर्ने भन्ने हाम्रो जुन उद्देश्य छ, त्यसो भएको हुनाले सबै कृषकलाई हामीले आह्वान गरिराखेका छौँ आजभन्दा 5 वर्ष अगाडिदेखि नै। अब सामूहिक रूपमा कृषि खेती गर्ने के हुनसक्छ, हावा पानी र त्यहाँको वातावरण अनि माटो सुहाउँदो के हुनसक्छ त्यो खेती गर्ने, त्यसको निमित्त अब हामीले अब ठुला ठुला अनुदानको कार्यक्रमहरू दिने, हामीले प्राविधिक कृषि समितिका प्राविधिकहरू टोल टोलमा, घर घरमा, संस्था संस्थामा उपलब्ध गराउने, सहकारी मार्फत हुन्छ कि टोल विकास समिति मार्फत हुन्छ कि, यो गर्ने गरिकन हामी लागेको छौँ। र यसको निमित्त यहाँ अब धेरैभन्दा धेरै उत्पादन हुने हाम्रोमा डल्ले हकबरे खोर्सानीको कुरा होस्, हामीसँग उत्पादन हुने यहाँ चाहिँ अब आलुको कुरा होस्, तरकारीको रूपमा बन्दकोपीको कुरा होस्, अन्य अब अन्नजन्य कुराहरू होस्, यी सबै काम गर्नको निमित्त एकल प्रयासले र एउटा व्यक्तिले चाहिँ हिजो पुरानो ढङ्गले पुरानो ढाँचामा एउटा मकैको गरा बारी हुन्छ, एउटा त्यहाँ चाहिँ मकै रोपिन्छ, अलिक ठुलो भएपछि फेदमा कोदो छरिन्छ, माथितिरपट्टि भटमास अनि फर्सी पनि बोडी पनि, त्यस्तो नगरिकन अब हामीले चाहिँ अब नगदे बालीको रूपमा के के विकास गर्न सकिन्छ त्यसको निमित्त हामी कृषिमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भनेर हामीले कृषकहरूलाई भनिरहेको छौँ, आम नागरिकहरूलाई भनिरहेको छौँ। यो सबैले सुनिदिनु भयो र हामी गाउँपालिकाको आह्वान चाहिँ उहाँहरूले हाम्रो अपिल चाहिँ मानिदिनु भयो भने अब हामी यहाँको नागरिकहरूलाई आफै उत्पादन गरेर आफै जिउन सक्ने, जीविकोपार्जन गर्न सक्ने बनाउने हाम्रो उद्देश्य रहेको छ।
कृषिको क्षेत्रमा पनि निकै हामीले यहाँ जस्तो हामी आउँदाखेरि देखिएका थियौँ त्यस्तै खालको तपाईँको पनि भिजन जुन कार्ययोजना चाहिँ हामीले सुन्यौँ र निकै पछिल्लो समय सँगसँगै कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा सँगसँगै यहाँ चाहिँ लगभग मलाई लाग्छ गाउँपालिका नगरपालिका मध्येमा धेरै भौतिक पूर्वाधारको डिपिआर गर्ने पालिका पौवादुम्मा गाउँपालिका हो मलाई लाग्छ। जहाँसम्म धेरै भौतिक पूर्वाधारको डिपिआर गर्नुभएको छ, जस्तो च्याङ्रे पोखरीको डिपिआर गर्नुभएको छ, त्यस्तै गरी अर्को रङ्गशाला विभिन्न ठाउँको चाहिँ यहाँ तपाईँले चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा त्यस्तो खालको डिपिआर गर्दै गर्दा अब भौतिक पूर्वाधार चाहिँ अबको 5 वर्षभित्रमा पौवादुम्माले भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ के के पाउँछ र कस्तो कस्तो भौतिक पूर्वाधारहरू चाहिँ यहाँनिर हुनेछ र आवश्यक भौतिक पूर्वाधारहरू चाहिँ के के हुने यहाँका, ती कुराहरूमा चाहिँ कसरी अगाडि बढ्ने तपाईँको योजना छ?
अब हाम्रो गाउँपालिकाको बजेटले सम्पन्न हुने खालका आयोजनाहरू जति पनि छन् ती आयोजनाहरू अल्पकालीन रूपका छन्। ती आयोजनाहरूलाई हामी आफ्नो गाउँपालिकाको पैसाले नै, बजेटले नै सम्पन्न गर्छौँ। जस्तै मानिलिउँ प्रत्येक वडामा हामी कङ्क्रिट वडा कार्यालयहरू निर्माण गर्दैछौँ, त्यो सम्पन्न हुनेछ। प्रत्येक वडामा अघि मैले भने स्वास्थ्य कार्यालयहरू बनिराखेको छ, त्यो सम्पन्न गरिनेछ। जुन अब राष्ट्रिय योजनाबाट आएका योजनाहरू छन् त्यो अब हामी क्रमिक रूपमा बहुवर्षीय ठेक्का छ, त्यो सम्पन्न गर्नेछौँ। र अब यहाँको चाहिँ धेरैभन्दा धेरै चाहिँ डिपिआर गर्ने तपाईँले भने जस्तै केही व्यक्तिहरूले भनेर त्यसलाई गलत हिसाबले पनि चित्रित गरे, त्यसलाई म चिर्न चाहन्छु, खण्डन गर्न पहिलो कुरा त पौवादुङ्गा गाउँपालिकाभित्र हामीले गाउँपालिकाभित्रको गौरवका आयोजनाहरूको हामीले डिपिआर गरेका छौँ। जस्तै यो बाटोलाई अहिले पञ्चकन्या कृषि सडक हामी धनकुटाको पाखरीबाससँग जोड्न चाहन्छौँ। यो बाटोको 30.5 किलोमिटर बाटो हामीले डिपिआर प्रदेश सरकारको लगानीमा हामीले सम्पन्न गरेका छौँ। केही समय पछाडि सडकको समेत अनि पुलको समेत ठेक्का खोल्न सक्यो भने यो काम सम्पन्न गर्ने हामी ध्यायका साथ लागेका छौँ। यो द्रुत मार्ग बन्नेछ हाम्रो निमित्त। अब दोस्रो भनेको अब हामीले गाउँपालिकाभित्रका रहेका ठुला विशेष गरेर धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको गरेका छौँ र ती सबै आयोजनाहरू पुरा गर्नको निमित्त मोटो रकम लाग्नेछ। यो रकम व्यवस्थापन भएको खण्डमा हामी 2-2.5 वर्षमा पुरा गर्नेछौँ। यो सँगसँगै अब हामीले डिपिआर आयोजना गरेको चाहिँ निर्माण गरेको चाहिँ मैले अघि भने हस्पिटलको कामहरू भइरहेको छ। हामी अब गाउँपालिकाको प्रशासनिक भवन बिस्तारै बनाउनेछौँ। यो हामीले थोत्रै घरलाई टालटुल गरेर चलाइराखेको छौँ, किनकि यहाँ आएको बजेट चाहिँ 8-10 करोड बजेट चाहिँ नागरिकको आँगनमा पुऱ्यायो भने हामीले नागरिकहरूले चाहिँ सेवा प्राप्त गरेको अनुभूति गर्नेछन्। प्रशासनिक भवन चाहिँ हामीले दुःख सुख चलाउँदा पनि हुन्छ भनेर हामी चलाइराखेको छौँ। अनि यी यस्ता कामहरू अनि यी आँगनमा रहेको च्याङ्रे पोखरी सम्पन्न हुन लागेको छ। त्यस्तै गरेर विद्यालयहरूको ठुला विद्यालयहरूको हामीले डिपिआर गरेका छौँ। यो जम्मा जम्मी हामीले बजेटकै कुरा गर्ने र तथ्याङ्क लिने हो भने करिब 10-15 लाखको हाराहारीमा हामीले यी डिपिआरहरू सम्पन्न गरेर काममा समेत लागेका छौँ। तर अरूले चाहिँ डिपिआरको नाममा डिपिआर बनाएर एउटा डिपिआर तयार गर्नको निमित्त चाहिँ 10-20 लाखसम्म बजेट छुट्याएर गरेको पनि मैले देखेको छु। त्यो कुनै अब स्थानीय सरकारहरूको नाम नलिउँ, तर अब हामीलाई चाहिँ यहाँ चाहिँ अब होइन धेरैभन्दा धेरै डिपिआर अध्यक्ष भन्ने अनि एकातिरबाट चाहिँ राम्रो कुरा गरे जस्तो गरेर अनि मलाई चाहिँ लगभग अब डिपिआरबाट चाहिँ कमिसन खाने अध्यक्ष भन्ने पनि चित्रित गरेको पाउँछु। यो बारेमा म यो तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म खण्डन गर्न चाहन्छु। त्यस्तो गरिएको छैन। जति बेला पनि गाउँपालिकाभित्र आएर यहाँको कर्मचारी साथीहरूसँग तपाईँहरूले यसको लागत र अब लागत अनुमान गरिएका चिजहरू र दिएको बजेट, भुक्तानी गरिएको बजेटहरू समेत हेर्न सक्नुहुनेछ। यो कुरा राख्न चाहन्छु। र यो सबै डिपिआर गरिएका आयोजनाहरू हामीले माथि श्यामशिलाको 1 नम्बर वार्ड पर्छ हाम्रो पौवादुङमाको अरुण डाँडादेखि करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको छ अरुण डाँडाको धार्मिक एवं पर्यटकीय स्थलको रूपमा हामी त्यसको चाहिँ विकास गर्दैछौँ। त्यहाँदेखि लिएर ऐतिहासिक कोटगढीको कुरा भयो, यहाँ च्याङ्रे पोखरी र यो रङ्गशाला निर्माण गर्ने कुरा भयो, यो बाटो निर्माण गर्ने कुरा भयो, दोस्रो हलेसीको रूपमा विकास गरिरहेको हाम्रो सन्तानेश्वर महादेव स्थानको कुरा भयो र यावत यस्ता चिजहरू छन्। यो सम्पन्न गर्नको निमित्त यथाशक्य रूपमा हामीले प्रदेश सरकार वा सङ्घ सरकारसँग बजेट ल्याउन सक्यौँ भने केही वर्ष पछाडि पुरा गर्नेछौँ। यो पुरा भइसकेपछि अनि यो डिपिआरको चाहिँ खास यथार्थ वास्तविकता यहाँको नागरिकहरूले र यो गाउँपालिकाको जनप्रतिनिधिले र कर्मचारीले गरेको कामको पछाडि जवाफ प्राप्त हुनेछ भन्ने कुरा नि राख्न चाहन्छु।
हामीले यहाँ तपाईँसँग अहिले कुरा गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, भौतिक यी सबै कुराको तपाईँको आगामी 5 वर्ष कार्यकालमा हुने कुराहरूको विषयमा कुराकानी गऱ्यौँ। तपाईँको चाहिँ कार्ययोजना, भावी कार्ययोजनाहरू हामीले चाहिँ सुन्यौँ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम नागरिकहरूले पुनः एकपटक थालिएको कामहरू सम्पन्न गर्ने महान एउटा उद्देश्य र विचारसहित मलाई दोस्रो पटक निर्वाचित अध्यक्षको रूपमा स्थापित गर्नुभएको छ। यो नागरिकहरूको जिम्मेवारीप्रति म गैर जिम्मेवार बन्न मिल्दैन। त्यसप्रकार यो सबै काम सम्पन्न गर्नको निमित्त नागरिकको साथ सहयोग चाहिन्छ। एकपटक मतदानबाट मलाई अनुमोदन गर्नुभएको छ। अब मैले बनाउने योजना, मैले सार्ने कार्यक्रमहरू र मैले अगाडि बढाएका आयोजनाहरूलाई सम्पन्न गर्नको निमित्त सबै नागरिकहरू अब यो चाहिँ साउन असार साउनको झरी नबनिकन चैत वैशाखको अब धुलो धुवा र हुरी नबनिकन लागिदिनु पर्नेछ। त्यसको निमित्त म सबै नागरिकलाई अपिल गर्दै यो कामहरू सम्पन्न गर्ने मेरो पहिलो उद्देश्य हुनेछ। यो उद्देश्यसँग म पछि हट्ने छैन, यसलाई जसरी पनि सम्पन्न गर्नेछु भन्ने यो महान अठोटसहित म लागेको छु। यसको निमित्त सबै नागरिकहरूलाई, पौवादुङमावासी जनताहरूलाई धन्यवाद र आभार प्रकट गर्दछु।
हस्, समयको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, तपाईँहरूलाई पनि धन्यवाद अर्पण गर्दछु।
हामी थियौँ अहिले पौवादुम्बा गाउँपालिका अध्यक्ष किरण राईसँग र अहिले हामीले उहाँसँगको कुराकानी सँगसँगै भोजपुर जिल्लाको अहिले पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि विभिन्न पालिकाहरूबाट हामीले विभिन्न पालिका अध्यक्ष, पालिकाका प्रमुख मेयरबाट हामीले उहाँहरूको 5 वर्ष कार्ययोजना के कस्तो रहेको छ भन्ने विषयमा हामीले विभिन्न पालिकाका मेयर अध्यक्षज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। र आज म भोजपुरको उत्तरी क्षेत्रमा रहेको टेम्के मयु गाउँपालिकामा आइपुगेको छु। भोजपुरको यो निकै नै चर्चित पालिका हो र यो टेम्के मयु गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट सरोज बस्नेतले अध्यक्ष पदमा विजय प्राप्त गर्नुभएको छ र उहाँले यतिखेर टेम्के मयु गाउँपालिकाको अध्यक्षको कार्यभार पनि सम्हालिसक्नु भएको छ। उहाँले कार्यभार सम्हालेसँगै उहाँको 5 वर्षको कार्ययोजनाहरू के के रहेको छ भन्ने विषयमा हामीले विशेष गरी आज उहाँसँग कुराकानी गर्नको लागि म टेम्के मयु गाउँपालिकाको अध्यक्ष सरोज बस्नेतसँग छु। म उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छु। सगरमाथा टेलिभिजनमा यहाँलाई स्वागत छ।
एकदम धन्यवाद।
आराम हुनुहुन्छ?
आराम आराम, एकदम आराम।
अब स्थानीय तहको निर्वाचनमा टेम्के मयु गाउँपालिकाको एउटा अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। अब निर्वाचित भइसकेपछि अब 5 वर्षको लागि तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएपछि 5 वर्षको कार्ययोजनामा विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी, त्यस्तै कृषि, अझ विशेष भन्ने हो भने त्यहाँ पर्यटकीय क्षेत्र रहेको छ अनि भौतिक पूर्वाधार लगायतका क्षेत्रहरूमा हामी विशेष गरी तपाईँको कार्ययोजनाहरू के कस्तो रहेको छ भन्ने विषयमा हामी आज कुराकानी गर्नेछौँ। अब सुरुमा कुराकानी गर्दाखेरि स्वास्थ्य शिक्षालाई चाहिँ विशेष गरी कस्तो तरिकाले लिएर आउनुभएको छ, कस्तो खालको नीतिले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
स्वास्थ्य र शिक्षाको नीतिको कुरा गर्ने हो भने मैले घोषणापत्रमा पनि उल्लेख गरेको छु। राष्ट्रिय कार्यक्रमहरू पनि धेरै स्वास्थ्य सम्बन्धी राष्ट्रिय कार्यक्रमहरू पनि छँदैछ होइन, जनतालाई लाभ हुने गरेको कार्यक्रमहरू छ। त्यसै गरी स्थानीय तहबाट मैले गर्न सक्ने काम गर्छु भनेको छु। त्यसका निमित्त हामीले वृद्ध वृद्धाहरूलाई स्वास्थ्यको क्षेत्रमा सुविधा दिने होइन, निःशुल्क सुविधा दिने, कम्तीमा 3 महिनामा चाहिँ कम्तीमा 60 वर्ष माथिको वृद्ध वृद्धहरूलाई स्वास्थ्य जाँच गर्ने 3 महिनामा गर्ने भनेर भनेको छु। र हामी मेरो मुख्य कुरा स्वास्थ्य र शिक्षाको कुरामा जोड्दै गर्दा विशेष गरी हामीले स्वास्थ्य र शिक्षामा जसरी लगानी गरेको छौँ, राज्यले लगानी गरेको छ, त्यसलाई अत्यन्तै पारदर्शी ढङ्गबाट चाहिँ त्यसलाई कार्यान्वयन गराउने र व्यवस्थापनको लागि महत्त्वपूर्ण भूमिका चाहिँ गाउँपालिकाले खेल्ने भनेको छु मैले। त्यस कारणले सबैभन्दा ठुलो कुरो व्यवस्थापकीय क्षेत्र नै म पहिला हेर्छु र भर्खरै मात्रै म निर्वाचित भएर भर्खर कार्यभार सम्हालेको हुनाले मैले स्वास्थ्य र शिक्षाको विषयमा तत्काल मैले घोषणापत्रमा केही विषयहरू उल्लेख गरेको छु। जस्तै शिक्षामा +2सम्म दुईजना एउटा वडाको दुईजनालाई होइन एउटा चाहिँ पढाउने, निःशुल्क पढाउने, एउटा जेहेन्दार मेहनती र अलिकति सम्भावना बोकेको विद्यार्थीलाई पढाउने भनेको छु उच्च शिक्षाको निमित्त +2सम्म। त्यसै गरी अब मैले फेरि पनि भने स्वास्थ्य र शिक्षामा जति लगानी गरिएको छ त्यसलाई आन्तरिक व्यवस्थापन नगरिएको कारणले हाम्रो अपचलन, शिक्षामा अलिकति खराबी भएको, व्यवस्थापकीय क्षेत्र नमिलेको, स्वास्थ्यमा त्यस्तै ढङ्गको देखिएको, राज्यले दिने सुविधाहरूको विषयमा अब ढिलो तपाईँलाई औषधि लगभग अब हाम्रो स्वास्थ्य केन्द्रहरूमा पाउने औषधिहरू छ, राज्यले दिएको औषधिहरू पनि बेलामा नपुर्याउने, यस्ता खाले गतिविधिहरूलाई सुरुमा म धेरै गर्छु भन्दिनँ, सुरुमा यसलाई निर्मूल गरेर त्यहाँको व्यवस्थापकीय विषयलाई म अगाडि लान्छु। मेरो मुख्य चाहिँ एजेन्डा।
हामीले स्वास्थ्य र शिक्षाको विषयमा तपाईँको नीति कार्यक्रम कस्ता खालका योजना भन्ने कुरा हामीले सुन्यौँ। अब यो सँगसँगै अब त्यो क्षेत्रमा जुन पालिकाको क्षेत्रमा चाहिँ अब सबैको आशा र भरोसा चाहिँ तपाईँमाथि छ। अब जस्तो त्यसमा चाहिँ कृषि र भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुनेछ तपाईँको कार्यकालमा, त्यसमा चाहिँ के खालको योजनाहरू बनेको छ?
मेरो अब विशेष त मैले कृषि र पर्यटन मार्फत हाम्रो टेम्केमयुको जनताहरूको जीवन स्तर उकास्ने कार्यक्रम अगाडि ल्याउँछु भनेको छु र मैले एउटा निर्णय, एक दुईवटा निर्णय गरी पनि सकेको छु होइन। एउटा निर्णय चाहिँ मैले गरिसकेको छु, वृद्ध सामाजिक सुरक्षा भत्तालाई गाउँ गाउँ वडा वडामा वितरण गर्ने होइन। वृद्ध वृद्धाहरूले भयङ्कर दुःख देखेर मैले चाहिँ गाउँ टोल घुम्दै गर्दाखेरि वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता लिनको निमित्त पालिकै धाउनु पर्ने, पालिकैमा आइपुग्नु पर्ने त्यो देखे पछाडि धेरै अब चाहिँ वृद्ध वृद्धाहरूको दुःखलाई हेर्दै वृद्ध वृद्धाहरूलाई वडामै तहमै चाहिँ वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता वितरण गर्ने। र हिजो मात्रै मैले गणतन्त्र दिवसको उपलक्ष्यमा हामी कृषि प्रधान देश, कृषिको विषयमा के गर्छौँ, म कृषिलाई तपाईँलाई हाम्रो किचनमा हुने कुराहरूलाई आत्मनिर्भरताको लागि म काम गर्छु भनेको छु र त्यसका निमित्त मैले एक घर एक करेसाबारी अनिवार्य भनेर हिजो मैले चाहिँ निर्णय होइन घोषणा गरेको छु। गणतन्त्र दिवसको उपलक्ष्यमा गणतन्त्र दिवस मनाउँदै गर्दा घोषणा गरेको छु। र मेरो मुख्य कृषिमा लक्ष्य के रहन्छ भने हामी टेम्के मयुङको जनताले आत्मनिर्भर कृषिमा, खाद्यान्नमा, उत्पादनमा आत्मनिर्भर बनाउने मेरो कार्यक्रम लक्ष्य। अब तुरुन्तै अब हामी कार्यक्रमहरू योजना तर्जुमाहरू गर्ने तयारीमा छौँ, परिषदहरू गर्ने तयारीमा छौँ, योजना बनाउने तयारीमा छौँ र यसलाई मुख्य रूपमा म टेम्के मयुङ गाउँपालिकालाई आत्मनिर्भर खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्य साथ कृषिमा अगाडि बढ्छौँ।
कृषिको कुरा यस्तो रह्यो। अब सँगसँगै भोजपुरको पर्यटकीय क्षेत्रको हिसाबमा सबैभन्दा बढी पर्यटकीय क्षेत्र र नेपालमा भएको 100 गन्तव्यमध्येमा पर्न सफल टेम्के डाँडा, यो पनि एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य। अब यो पर्यटकीय गन्तव्य भएको ठाउँ र यो चाहिँ एकदमै पर्यटकीय क्षेत्रले हेर्ने हो भने एकदम महत्त्वपूर्ण क्षेत्र। पर्यटकीय क्षेत्रलाई कसरी यहाँले चाहिँ प्रवर्धन गर्नुहुनेछ, कस्तो खालका चाहिँ योजनाहरू बनेको छ पर्यटकीय क्षेत्रमा चाहिँ?
मैले पर्यटनको विषयमा भनेको छु र अब कार्यक्रम अगाडि ल्याउने हामी गाउँपालिकाहरू सीमित स्रोत साधनबाट चल्नुपर्छ हैन, र त्यसमा हामी तिनवटा सरकार छ, प्रदेश सरकार छ र केन्द्रीय सरकार छ। यी प्रदेश र सङ्घलाई पनि हामी चाहिँ आफ्नो कार्यक्रमहरूको माग गर्दै टेम्के मयुङलाई पर्यटन क्षेत्रमा प्रवर्धन गर्नका निमित्त प्राकृतिक हिसाबले अत्यन्तै चाहिँ यो पर्यटकीय क्षेत्रको रूपमा विकास भइसकेको ठाउँ छ। र तपाईँले भन्नुभयो जस्तो हाम्रो मुन्धुम पथमार्ग 100 वटा चाहिँ गन्तव्यहरूमध्येको 100 वटा भित्र परिसकेको त्यो पथमार्ग पनि हाम्रो टेम्के मयुङ गाउँपालिकाभित्रै छ। र हामी प्राकृतिक स्रोत साधनले हामी चाहिँ धनी र त्यस कारणले हामी पर्यटकीय क्षेत्रलाई अगाडि बढाउन सक्ने सम्भावना छँदैछ। त्यो सँगसँगै हामी सांस्कृतिक रूपमा हाम्रो विभिन्न संस्कृति, भाषा सम्पूर्णलाई जगेर्ना गर्दै हामी सांस्कृतिक हिसाबले पनि हामी टेम्के मयुङ गाउँपालिकालाई पर्यटन प्रवर्धन गरेर अगाडि लाने हैन। त्यसभित्र मैले भनेको छु जस्तै हामी एउटा पुरातत्व महत्त्व बोकेको सङ्ग्रहालय पनि स्थापना गर्ने, त्यसलाई त्यही चाहिँ पर्यटनभित्रै जोड्न सकिन्छ। त्यसै गरी मैले वन्यजन्तु आरक्षण हैन त्यसलाई पनि सम्भाव्यता अध्ययन गरेर हैन जूको परिकल्पना गर्ने सम्भाव्यता अध्ययन गरेर त्यसलाई पनि पर्यटन प्रवर्धनको निमित्त नै पर्यटन भित्राउने कार्यक्रमभित्रै राखेर सोच बनाएर अगाडि लाने र यावत कुराहरू छन्। हामी प्राकृतिक हिसाबले पर्यटनको निमित्त अत्यन्तै सौभाग्य चाहिँ गाउँपालिका छ हाम्रो र त्यसमा हामी सांस्कृतिक रूपमा हामी कल्चरहरूलाई चाहिँ संरक्षण गर्दै सांस्कृतिक हिसाबले पनि हामी यो पर्यटनलाई प्रवर्धन गर्ने विषयलाई अगाडि लगेर हामी पर्यटनलाई अगाडि बढाउँछौँ।
तपाईँको 5 वर्ष कार्य योजना टेम्के मयुङलाई कस्तो बनाउने, विभिन्न क्षेत्रबाट कस्तो खालका योजना भन्ने कुरा हामीले तपाईँसँग गऱ्यौँ। तपाईँको 5 वर्ष कार्य योजना सुन्यौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
म समग्रमा सम्पूर्ण टेम्के मयुङ गाउँवासीहरूलाई म फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको सेवकको रूपमा आएको छु, म स्वयंसेवकको रूपमा तपाईँहरूले हेरिदिनु हुनेछ होइन, र मैले आफूले स्वयंसेवकको लागि म 5 वर्ष मलाई जिम्मा दिनुभएको छ गाउँपालिका र त्यसका निमित्त टेम्के मयुङ गाउँपालिका भरिको सम्पूर्ण र बाहिरबाट शुभचिन्तकको रूपमा शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै मेरो समग्रमा फेरि तपाईँलाई भने मैले टेम्के मयुङ गाउँपालिकालाई एउटा पारदर्शिता ढङ्गबाट सञ्चालन गर्ने, सुशासन कायम गर्ने र टेम्के मयुङ गाउँपालिकाको जनताहरूले सूचना सम्बन्धीको आफ्नो अधिकारलाई कुण्ठित नभई सूचनाको हक सम्बन्धी जानकारी चाहिँ टेम्के मयुङ गाउँपालिकाले जति बेला पनि दिन सक्ने गरी 3 चिज मैले सोचेको छु र त्यसलाई कार्यान्वयन गराउने पक्षमा छु। शिक्षा, स्वास्थ्य, खानेपानी, विभिन्न विकासको पूर्वाधारको कुराहरू सँगसँगै अनि कृषिमा मेरो मुख्य जोड र पर्यटनमा मुख्य जोड र टेम्के मयुङको जनताहरू खाद्यान्नमा आत्मनिर्भर बनाइयो भने मात्रै हामी समृद्धि हुन्छ। त्यसका निमित्त सम्पूर्ण टेम्के मयुङ गाउँवासी दाजुभाइ दिदीबहिनीहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि ल्याउनेछौँ। त्यसो भन्दै म तपाईँलाई यो सगरमाथा टेलिभिजनमा एउटा चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा म तपाईँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अध्यक्ष, अब निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल सफल रहोस् र समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद मन्जु।
हामी थियौँ अहिलेसम्म टेम्केमयु गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतसँग र उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ र 5 वर्षीय कार्ययोजना के कस्ता रहन्छन् भन्ने विषयमा हामीले विशेष गरी उहाँसँग कुराकानी गरेका छौँ। र यतिखेर म यो कुराकानीलाई यहीँ अन्त्य गर्दै क्यामेरामा सुमन भित्रीकोटीका साथ म मोहन तामाङ बिदा हुन चाहन्छु। धन्यवाद।